एउटै संस्थालाई हामीले यो विधेयक मार्फत टुक्र्याउन खोजेको भएको भएर यसमा थुप्रै ओभरल्यापिङ विषयहरू छन् र त्यो ओभरल्यापिङ विषयहरूको डिस्कसन एकै ठाउँमा गरिएन भने यसले त्यो कन्भर्सेसन, हाम्रो डिस्कसन र भोलि हामीले लेख्ने कुराहरूमा पनि त्यो समस्या आउन सक्ने अथवा कन्फ्लिक्टिङ कुराहरू केही केही विषयहरूमा अहिलेकै दफाहरू पनि केही केही विषयहरू चाहिँ अलिक कन्फ्लिक्टिङ नेचरको देखिन्छ अलरेडी नै। अनि हामीले सकाउँदै गयौँ र फेरि अर्को हेरेकै छैन। अब व्यक्तिगत रूपमा अध्ययन त भयो, तर समितिले औपचारिक रूपमा अर्को विधेयक त प्रवेशै गरेको छैन। त्यसले गर्दा हामीले फेरि त्यो प्रवेशै नगर्दाको अवस्थामा एउटा विधेयक सरसर्ती सकियो र अर्को विषयमा हामीले प्रवेश गरेनौँ भने फेरि कतिपय अवस्था अप्ठ्यारोमा पर्न सकिने जस्तो देखिन्छ। र अझै यो एकदमै प्राविधिक विषय भएको भएर सभापतिज्यूलाई चाहिँ मेरो रिक्वेस्ट के पनि हो भने यसमा अझै सचिवालयले हामीलाई अलिक बढी सहयोग गर्नुपर्ने जस्तो मैले देखिराखेको छु। यो कम्पेरिटिभ चार्ट नै, यो दुईवटा विधेयकको कम्पेरिटिभ चार्ट पनि जस्तै हामीले इन्डिभिजुअली पढिराखेका छौँ, किन विधेयक हामी कहाँ इन्डिभिजुअली आएको छ, संशोधन पनि फरक फरक ढङ्गले इन्डिभिजुअल आएको छ, तर त्यसको कम्पेरिटिभ एनालिसिस आएको छैन हामी कहाँ। त्यस भने त्यो दुईवटा विषयलाई हामीले कसरी समितिको सदस्यको रूपमा कसरी हेर्ने भन्ने कुरा चाहिँ आएको छैन। यहाँ अलिकति सचिवालय सभापति मार्फत चाहिँ मैले सचिवालयलाई पनि के रिक्वेस्ट गर्न चाहिराखेको छु भने त्यो हामीलाई एउटा कम्पेरिजन पनि दिनु पर्यो। कम्तीमा पनि यो समितिको सदस्यहरूले कम्पेरिटिभ एनालिसिस हेर्न पाइयो। इभन त्यहाँ चाहिँ कतिपय ठाउँमा दफा टु दफा कम्पेयर गर्नुपर्ने स्थिति देखिराखेको छु। हो, त्यो सहितको हुन पायो भने चाहिँ हाम्रो आफ्नो त्यो दृष्टिकोण अझै माझिन पाउँथ्यो। त्यही अनुसार हामीले ए यहाँ यस्तो भएर चाहिँ यहाँ त कन्फ्लिक्ट हुनसक्छ कि भन्ने धारणा बनाउन पनि अझै सजिलो हुन्थ्यो। त्यो कारणले गर्दा पनि मैले सचिवालयलाई पनि यो खाले काम गर्नलाई अलिकति सभापतिज्यू मार्फत अनुरोध पनि गर्न चाहेँ।